यो कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 2.1 क्वेसन नम्बर 1 मा भनेको छन् वार्षिक चक्रीय ब्याज भनेको के हो, अर्धवार्षिक भनेको के हो र त्रैमासिक भनेको के हो। चक्रीय ब्याजको अर्थ हुन्छन् ब्याजको ब्याज जुन हामी प्राप्त गर्ने गर्छौँ नि त्यो ब्याजले हामी कुन ब्याज भन्ने गर्छौँ, चक्रीय ब्याज भनिन्छन् है। ब्याजको ब्याज जुन हामी प्राप्त हुन्छ नि ब्याज, त्यो ब्याजलाई हामी कुन भन्छौँ, चक्रीय ब्याज। यसलाई वार्षिक रूपमा के गरिन्छन्, गणना गरिन्छन्, अर्धवार्षिक रूपमा गणना गरिन्छन्, त्रैमासिक रूपमा के गरिन्छन्, गणना गरिन्छन्। अर्धवार्षिक रूपमा गन्यो भने त्यहाँबाट हामी कतिचोटि ब्याज प्राप्त गर्ने गर्छौँ, दुईचोटि। र त्रैमासिकमा गयो भने हामीले कतिचोटि ब्याज हामी प्राप्त गर्ने गर्छौँ, चारचोटि। यानि मूलधनबाट निकालेको जुन ब्याज जुन हुन्छ नि त्यो ब्याज पुनः अर्को महिनाको लागि यानि 3 महिनापछि यदि त्रैमासिक छ भने, अर्धवार्षिक छ भने 6 महिनापछि, वार्षिक छ भने 1 वर्षपछि त्यो साबा प्लस ब्याज केमा चेन्ज भइहाल्छन्, मूलधनमा। र त्यो मूलधनलाई फेरि ब्याजमा गणना गरिन्छन् भने त्यो वार्षिक छ भने त्यसलाई हामी वार्षिक चक्रीय ब्याज भन्छौँ, अर्धवार्षिक छ भने 6 महिनापछि त्यसलाई अर्धवार्षिक चक्रीय ब्याज, त्रैमासिक छ भने 3 महिनापछि त्यो के हुन्छ, चेन्ज हुन्छ, त्यसलाई हामी त्रैमासिक चक्रीय ब्याज भन्ने गरिन्छ। यो क्वेसन नम्बर 1 को मात्र डेफिनेसन थियो। क्वेसन नम्बर यो 2 को कमा यहाँनिर क्वेसन दिएको छन् वार्षिक चक्रीय ब्याज अनुसार मूलधन यानि प्रिन्सिपल पी दिएको छन्, रेट दिएको छन् आर, समय दिएको छन् टी। त यहाँबाट पत्ता लगाउनु छन् सीए पत्ता लगाउने सूत्र यानि कम्पाउन्ड एमाउन्ट पत्ता लगाउने सूत्र के हो, के गर्नु छन्, लेख्नु छ, मात्र लेख्नु छन्। यहाँ के दिएको छन्, पी दिएको छन्, टी दिएको छन्, त्यसपछि के दिएको छन्, आर दिएको छन्। यानि मूलधन पी, वार्षिक चक्रीय ब्याज दर आर, समय के दिएको छन्, टी दिएको छ भने सीए पत्ता लगाउने सूत्र लेख्नु छन्। के पत्ता लगाउने, यानि प्रिन्सिपल यहाँनिर के दिएको छन्, पी दिएको छन्, रेट यहाँनिर यो कति दिएको छन्, आर पर्सेन्ट, टाइम यहाँनिर यो कति दिएको छन्, टी इयर दिएको छ। क्लियर? यहाँबाट के निकाल्नु छन्, सीए निकाल्नु छन्। सीए को खालि सूत्र लेखिदिनु छन्। त्यसको सूत्र कति हुन्छन्, P into 1 plus R by 100 को पावर यो कति, टी। यसको एन्सर यही है। त्यसपछि 2 को यो ख, 2 को ख नम्बरमा के भनेको छन्, कुनै धन पी को टी वर्षमा वार्षिक आर प्रतिशतको दरले चक्रीय ब्याज सीए हुन्छ भने पीटीआर र सीआई को सम्बन्ध लेख्नुहोस्। यहाँबाट पीटीआर र सीआई को सम्बन्ध, सीआई को मतलब कम्पाउन्ड इन्ट्रेस्ट। यहाँनिर यो पी बराबर यसको प्रिन्सिपल आरएस कति रुपियाँ दिएको छन्, पी रुपियाँ, आर बराबर यहाँनिर यो कति दिएको छन्, आर पर्सेन्ट, टी बराबर यहाँनिर यो कति दिएको छन्, टी इयर्स दिएको छ भने यहाँबाट यो यसको रिलेसन कसको, सीआई को रिलेसन। त सीआई बराबर यो कति हुन्छन्, P into 1 plus R by 100 को पावर टी माइनस यो कति, 1। यसको यही एन्सर। त्यसपछि अर्को दिएको छन् ग नम्बरमा, कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलता अनुसार प्रति वर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्छ है। सोही अनुसार कुनै धन पी को पहिलो, दोस्रो र तेस्रो वर्षका ब्याज दरहरू क्रमशः R1, R2, R3 यानि R1 प्रतिशत, R2 प्रतिशत र R3 प्रतिशत अनुसार चक्रीय मिश्रधन सीए हुन्छ भने सीए पत्ता लगाउने सूत्र लेख्नुहोस्। यानि पहिलो वर्षको ब्याज दर यहाँनिर कति दिएको छन्, R1 प्रतिशत, दोस्रो वर्षको यो कति दिएको छन्, R2, र तेस्रो वर्षको ब्याज दर यो कति दिएको छन्, आर प्रतिशत दिएको छ। र यसको प्रिन्सिपल हामी यहाँनिर के बुझ्नु पर्यो, पी बुझ्नु पर्यो, टाइम यहाँनिर के बुझ्नु, टी इयर बुझ्ने है। अब यहाँबाट यसको के निकाल्नु छन्, सीए यानि कम्पाउन्ड एमाउन्ट निकाल्नु छ। त मैले के सिकाएको थिएँ, P into R1 by कति गर्ने, 100, 1 प्लस R2 by कति गर्ने, 100, 1 प्लस R3 by कति गर्ने, 100। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर 2। यो नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 3 है। यहाँनिर क्वेसन नम्बर 3 दिएको छ है। चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नु छ। यहाँ हेर्नुहोस्, यसको मूलधन यानि साबा कति दिएको छन्, 10,000, टाइम कति दिएको छन्, 2 वर्ष, रेट यसको कति दिएको छन्, कति दिएको छन्, त पहिलो वर्षको लागि हामी निकाल्छौँ। कुन वर्षको लागि, पहिलो वर्षको।
त पहिलो वर्षको यहाँबाट यो पिटिआर दिएको छ भने यहाँबाट के गर्नुहोस् त, अघिकै जस्तै सिम्पल इन्ट्रेस्टको अनुसार P into T into R by यो कति 100 निकाल्ने। त पीको मान कति हो 10,000, त्यसपछि इन्टु टीको मतलब यो कति 2, रेटको मतलब यो कति हो 6, बाई यो कति भयो 100 भयो। दुईटा जिरो के गर्नुहोस् काटिदिनुहोस्, 100 इन्टु यो 6 दुना 12, गुणन गरिदियो भने यो कति हुन्छन्, गुणन गऱ्यो भने यो कति हुन्छ 1200। यसको ब्याज हामीले कति निकाल्यौँ 1200 निकाल्यौँ है। फेरि यो त कुन वर्षको लागि थियो, यो त 2 वर्षको हामीले निकाल्यो। कति वर्षको हामीले निकालिदियो 2 वर्षको। तर यसलाई यसरी ननिकाल्ने है, 2 वर्षको यहाँनिर निकाल्न मिल्दैन है। हामी के गर्छौँ पहिलो वर्षको निकाल्छौँ। कुन वर्षको निकाल्ने, पहिलो वर्षको। त्यहाँनिर यो 6 हुन्छन्, त्यसपछि यो कति हुन्छन् 600 हुन्छ, किनभने हामी सूत्र अहिले प्रयोग गरेको होइन है। त यो पहिलो वर्षको ब्याज यसको कति आयो 600। फेरि एगेन दोस्रो वर्षको लागि, त दोस्रो वर्षको लागि त पहिलो वर्षको टीको मतलब त 1 वर्ष भइसक्यो, 1 वर्ष अझ बाँकी छन्। त दोस्रो वर्षको यो प्रिन्सिपल मैले के भनेको थिएँ, दोस्रो वर्षको यो प्रिन्सिपल यो साबा प्लस यो के ब्याज, यानि यो पहिलो वर्षको यहाँबाट जुन हामी एमाउन्ट निकाल्छौँ नि यो पी प्लस यो कति आई। त पीको मतलब यो कति हो 10,000 प्लस एमाउन्ट यसको यो कति 600, जोड दियो भने यो कति हुन्छ 10,600। त यो 10,600 जुन यो एमाउन्ट जुन छ नि, यो एमाउन्ट दोस्रो वर्षको लागि यो के भन्छन् प्रिन्सिपल भन्छन् हो। एगेन फोर सेकेन्ड इयर है, दोस्रो वर्षको लागि। त दोस्रो वर्षको लागि यो प्रिन्सिपल यसको कति भयो 10,000, यो कति 600। टाइम यसको कति वर्ष 1 वर्ष। त्यसपछि यसको रेट कति रहन्छन् फेरि 6% नै रहन्छन् है। यसको यो पहिलो इन्ट्रेस्ट, त्यसपछि यसको दोस्रो यो सिम्पल इन्ट्रेस्ट निकालिदिनुहोस्। त P into T into R by यो कति 100। त पीको मान यो कति हो 10,600, टी कति हो 1, रेट यसको कति हो 6, बाई यो कति 100। यो काटिदिनुहोस् है, 106मा यो 6 एकाइ यो कति भयो 6, गुणन गरिदिने, यो कति आयो 636। त पहिलो वर्षको ब्याज यो 600, दोस्रो वर्षको ब्याज यो कति 636। अब यहाँबाट हामीले के निकाल्नु पर्यो कम्पाउन्ड इन्ट्रेस्ट। त कम्पाउन्ड इन्ट्रेस्टको मतलब यो पहिलो वर्षको ब्याज प्लस यो दोस्रो वर्षको ब्याजलाई के गर्नुहोस् जोडिदिनुहोस्, यो भइहाल्छन् कम्पाउन्ड इन्ट्रेस्ट। त यो 600 प्लस यो 600 यो कति 36, जोडिदियो भने यो कति भइहाल्छन् 1236 भयो। र यहाँबाट यो कम्पाउन्ड एमाउन्ट निकालिदिनुहोस्। के निकालिदिने त ब्याज त हाम्रो यो 1236 हो, कम्पाउन्ड एमाउन्टको मतलब पी प्लस I हामीले बुझ्नु पर्यो। त पी त यसको प्रिन्सिपल यो कति हो 10,000 हो, प्लस यसको इन्ट्रेस्ट यो कति 1236, एड गरिदियो भने यो कति हुन्छन् कति हुन्छन् 10,000मा 1236 जोडिदिनुहोस्, यो कति हुन्छन् 11,236 जुन हुन्छन् यो कम्पाउन्ड एमाउन्ट हुन्छन् र यसको कम्पाउन्ड इन्ट्रेस्ट जुन हुन्छन् यो 1236 हुन्छन्। यदि हामीले यसरी बनाउन खोजेनौँ भने यसको नेक्स्ट प्रोसेस हामी के गर्छौँ, यहाँबाट यसको नेक्स्ट प्रोसेस हामी के गर्छौँ निकाल्छौँ। त नेक्स्ट प्रोसेस गर्ने कसरी, त पहिलो वर्षको यो पहिलो वर्षको के गर्ने कम्पाउन्ड एमाउन्ट निकाल्ने। के निकाल्ने पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट निकाल्ने। त कम्पाउन्ड एमाउन्ट निकाल्नको लागि यसको प्रिन्सिपल हेर्नुहोस् त यो कति हो 10,000, त्यसपछि यसको 6% को अर्थ के बुझ्ने 100 रुपैयाँको कति रुपियाँ 6 रुपैयाँ। त यसलाई यसरी बुझ्ने है, त 100 प्लस यो कति 6, यहाँनिर यो के गर्नु होला पर्सेन्ट गर्नु। क्लियर? त यो 10,000 इन्टु यो त 106 भइहाल्छ, बाई यो कति 100 को। यो प्रतिशत हटायो भने कतिले डिभाइड गर्ने 100ले डिभाइड गर्ने, दुईटा जिरो के गर्नुहोस् काटिदिनुहोस्, यो कति भयो 106। अब यसमा के गर्ने गुणन गरिदिने, गुणन गरिदियो भने कति हुन्छ यति आयो 10,000 कति भयो 600, 10,000 कति भयो 600। क्लियर? फेरि यो त पहिलो वर्षको हामीले कम्पाउन्ड एमाउन्ट निकाल्यो, एगेन दोस्रो वर्षको लागि CA2, त यो दोस्रो वर्षको लागि यो के भन्छन्? प्रिन्सिपल भन्छन्। के भन्छन्? प्रिन्सिपल। त यहाँनिर लेख्ने यो 10,600 त्यसपछि 100, सयको कति रुपियाँ? 6, त प्लस 6 गर्ने, यहाँनिर यो पर्सेन्टको साइन दिनुहोस्। क्लियर? त्यसपछि यहाँनिर यो क्यालकुलेसन गर्नुहोस्, 10,600 त्यसपछि यो त 106 भइहाल्छन्, बाई यो कति? 100, यो काटिदिनुहोस्, गुणन गर, 106मा 106ले गुणन गरिदियो, 106मा 106ले गुणन गरिदिने, 11,236 हुन्छ। यहाँनिर हेर्नुहोस् है, यानि दोस्रो वर्षको ब्याज सहितको रकम कति आयो? यसमा त ब्याज र साबा दुइटै नै हो। 11,000 हामीले कति निकाल्यो? 36 रुपियाँ। त यो त कम्पाउन्ड एमाउन्ट हामीले निकाले। अब यहाँबाट यसको के निकाल्न सकिन्छन्? Compound interest. त यो सिएबाट यो सुरुको प्रिन्सिपललाई के गर्ने? घटाइदिने। त्यहाँबाट निस्केको रकम जुन हुन्छ नि त्यो रकम के हुन्छन्? कम्पाउन्ड इन्ट्रेस्ट हुन्छन् है। त सिए माइनस यो के गर्ने? पी। त सिए को मतलब यो दोस्रो 11,200, यो कति? 36, माइनस यो सुरुको कति हो? 10,000, घटाइदियो भने यो कति हुन्छन्? 1,236 रुपियाँ जुन हुन्छ नि यसको कम्पाउन्ड इन्ट्रेस्ट यानि चक्रिय ब्याज। यहाँनिर हेर्नुहोस् त, चक्रिय ब्याज अघि कति निकालेको? 1,236, अहिले कति निकालेको? 1,236। सुरुमा यसको चक्रिय मिश्रधन कति? 11,236, अहिले यो चक्रिय मिश्रधन कति निकालेको? 11,236। यो दुई मध्ये जुन मन पर्छन् त्यो के गर्ने? बनाउनु है। क्वेसन नम्बर 3 सबै यसै गरी के गर्न सकिन्छ? बनाउन सकिन्छ है।